अनि हेर्नु न यहाँतिर सबै खडेरी लाग्यो जस्तो भइरहेछ गाउँ नै। हेर्नु न हाम्रो गाउँ चाहिँ त्यहाँ छ। ए यहाँबाट त पुरै सुनकोशी पनि देख्दो रहेछ। वाउ, कफल चाहिँ यति भेटेछ है। वाउ, मैले चाहिँ आज चाहिँ लोकल कुखुराको मासु चाहिँ आगोमै बनाउनु है भन्नुभएको थियो। आगोमा भुट्दैछ पट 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 पट। आमाले चाहिँ लोकलको चाहिँ अब कराई। हेलो हाई नमस्ते साथीहरू, अनि स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ एकदम हिजोदेखि नै पानी परेको परे परेको परे, जाडो जाडो छ। अनि त्यही भएर 10-11 बजी नै तेल लाउनु पर्ने, अहिले चाहिँ 12-1 बज्न आँटिसक्यो। बल्ल बल्ल घाम लाग्यो कि त्यही भएर। अनि पानी परेर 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 भर्खर घाम लाग्यो। अहिले भर्खर घाम लागेको भनेर नानीले चाहिँ तेल लाउँदैछौँ। अनि कति दिन भइसक्यो नि त तेल नलाएको, घाम नलागेर पानी परेर। अनि आमाले तेल लाउँदै हुनुहुन्छ, आमाले लाउनुहुन्छ है। ओफो, 1 2 3 वटा लुगा लगाइदिएको छु। जाडो छ, जाडो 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 है, जाडो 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 जाडो। अनि यहाँ चाहिँ हाम्रो बुवा चाहिँ यता बहिनीहरूको कापी, उयो खुल्ला कापी किनेर ल्याउनु भएको होइन यो त यो यसरी यो सानो सानो आउँदो रहेछ क्या। अर्को चाहिँ यो 10 15 20 ए 10मा त कहाँ आउनु, यत्रो यस्तो पातलो कापीलाई 25 30 10 कति रुपियाँ लिन्छ। त्यही भएर बुबाले चाहिँ यसरी खुल्ला कापीहरू ल्याउनु भएछ। अनि स्टिक हालेर कापी बनाउँदै, हामीलाई पनि पहिला त्यसरी नै खुल्ला ल्याउनुहुन्थ्यो। त्यस्तो चाहिँ अलि हुन्छ नि त, टुसी गर्छ कि। अनि यहाँ तेल लाउने सुरु हुँदैछ। आमा चाहिँ घाम लागेर हामी चाहिँ यहाँ एकदम रमाइलो भइरहेछ। नानीलाई तेल लगाएको थियो, आमा अहिले त्यस्तो गर्नुहुन्न। ए हाम्रो फुल पानी परेर हरियो हुँदैछ अहिले चाहिँ। तिमीले पानी हालेर यस्तो भएको। ओ वाउ, फलेछ यार फुल। ए फलेछ, फुल फुलेछ यार। खै त यहाँ यो त झन् कत्रो ठुलो हुन्छ, यत्रो हुन्छ यत्रो। अनि यहाँभित्र चाहिँ धनियाँहरू छ
ए
है। ए
लगाइदिन्छ।
बुवा चाहिँ अब यो बाख्रा मुनि छ, अनि पानी पर्छ भनेर यहाँ चाहिँ छानो गर्दैछ। हामी चाहिँ गयो अब। हामी अब अहिले चाहिँ यहाँ लेकतिर पाउने भनेको चाहिँ कफल हो। म चाहिँ अहिले कफल टिप्न, कफल खान जाँदैछु है बहिनीहरूसँग कफल खानलाई। कफल खान भनेर आएको, अल्छी लाग्यो मलाई। हाम्रो गाउँ त्यहाँ माथि छ, ऊ त्यहाँ छ। अनि हेर्नु न यहाँतिर सबै खडेरी लाग्यो जस्तो भइरहेछ गाउँ नै पुरै। अब यहाँ पानी नपरेर मम्मा कैसकै के गरेको छैन नि त, त्यही भएर कस्तो खडेरी परे जस्तै भएर सबै यहाँहरू हरियो भयो भने आहा कति राम्रो देखिन्छ। यहाँ चाहिँ कफल खाने भनेर नानीहरूले ल्याएको, खोइ कफल त ऊ पातै हरियो भएर रहेछ। त्यहाँ कफल पनि देखाएको छैन मैले, केही देखाएको छैन। यही एउटा रुख त छ, त्यो पनि म टिप्न सक्दिनँ, त्यही भएर म चाहिँ यहीँ बसिरहेको छु गर्मी भएर। उनीहरू गएको छ अब भुइँको टिपेर ल्याउने होला, भुइँतिर भयो भने चाहिँ। अनि यतातिर नि डढेलो लागेर ऊ सबै तालु भइसक्यो। त्यहाँ मासतिर, घर मासतिर डढेलो लागेछ। यहाँ चाहिँ बाघ आउँछ अरे अहिले चाहिँ। अब जाडो महिनामा चाहिँ पुरै बेसीतिर झर्छ, गर्मी महिनामा चाहिँ यसरी लेकतिर आउँछ कि बाघहरू चाहिँ पुरै। उनीहरूलाई पनि गर्मी हुन्छ नि त, अनि गर्मी भएर मासतिर मासतिर आउँछ अरे कि। अनि हाम्रो चाहिँ यो मुनि घर हो, यहाँको मुनि देखिँदैन। अनि त्यसपछि गाउँ, अनि त्यहाँबाट पर गोठ भनेको चाहिँ हाम्रो चाहिँ त्यहाँ हो गोठ। गोठमा जानलाई भोलि पर्सि मकै रोप्नलाई चाहिँ त्यहाँ जानुपर्छ। अनि यतापट्टि खोइ ऊ यहाँबाट देखिन्छ कि हेर्न जानु पर्यो। म चाहिँ चप्पल पनि नलाइकन, फेरि चप्पलले खोज्छ मलाई। ए देखिँदो रहेछ भाइ घर त। ओ my God, खाली रहेछ हौ। आमा बु हेर्नु न, हाम्रो गाउँ चाहिँ त्यहाँ छ। ए यहाँबाट त पुरै सुनकोसी पनि देख्दो रहेछ। हाम्रो चाहिँ घर मुनितिर सुनकोसी छ है, ठुलो सुनकोसी। आहा, अनि त्यहाँबाट पुरै माथि भिर, त्यो भिर यहाँतिर चाहिँ घाँस काट्नुपर्ने हो हामी चाहिँ। अनि यो गाउँ भयो हाम्रो मस्तिर। उ त्यहाँ माथि डाँडामा चाहिँ बस आउँछ, अनि त्यो मुनि रोडहरू छ नि त, यहाँ चाहिँ हाम्रो त्यहाँ पनि बस आउँछ। ओ कस्तो के भएको उसले रुगा लाग्न आँटेछ मलाई पनि, यहाँतिर रुगा लागिरहेको रहेछ सबैलाई। झन् माथि काठमाडौँ बल्ल बल्ल रुगाले छोडेर आएको। अनि हाम्रो घर चाहिँ अहिले चाहिँ त्यो हेर्नु न, त्यहाँ बिचको लाइनको होइन, बिचको लाइनको यो रातो दुईवटा, अनि उता छेउमा रातो एउटा, अनि बिचमा हरियो छ नि, त्यो हरियो चाहिँ हाम्रो घर हो। त्यो हरियो अस्ति नै भर्खर छानो फेरेको यत्रो छ हाम्रो गाउँ चाहिँ पुरै गरेर हो। अनि त्यो उकालो, यो उकालो चढेर आएको। वाउ, कफल चाहिँ यति भेटेछ है। वाउ, तिमीले चाहिँ टिपेन? कति टिप्यो? टिपेन। यति भएछ है कफल चाहिँ। अब यो चाहिँ नुन खोर्सानी, धेरै पिरो चाहिँ होइन, तर थोरै नुन खोर्सानीमा खानुपर्छ हामी चाहिँ। यतिको लागि आएको हामी चाहिँ। अब यति कफल भयो, अब हामी चाहिँ साधेर खानुपर्छ। अनि यहाँबाट चाहिँ अघि रोडबाट आएको, यहाँबाट चाहिँ किन आएको भने म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्छु, म चाहिँ बिहे गरेर भागेर जाँदाखेरि चाहिँ त्यहाँबाट बारी नै बारी मकैको झाङबाट भागेर यहाँ आएर ऊ यहाँ बसिरहेको थियो। अनि यहाँसम्म लिन आएको मलाई, ऊ यहाँ मुनिबाट आएको थियो नि, यहाँ घारीबाट आएको आउनुभएको थियो उहाँहरू पनि। म भागेर आएको ठाउँ भनौँ। ओइ ब्रो छिटो जाऊँ। आऊ है, अब कोही नभएको बेला भित्र नछिरौँ, केही नभए पनि। है म त गएँ, यहाँ भूत आउन सक्छ। यो चाहिँ नास्पतिको बोट, यति धेरै फल्छ कि यहाँ, यति धेरै, कति मिठो हुन्छ।
यत्रो यत्रो फल्छ।
अहिले चाहिँ इद्रु इद्रु रहेछ है, भर्खरको सानो सानो, ऊ मैले देखिसकेँ, सानो सानो फलिरहेको रहेछ। खोइ यहाँबाट देखेन। अनि हाम्रो चाहिँ कति भएछ यहाँ देखाउ त, मुनि देखाउ त यसरी कति भएछ कफल। ओहो यति त भएछ जम्मा, यति भएछ। वाउ, यो अहिले नुन खोर्सानी थोरै पिसेर मात्रै खानु मिल्छ कि, यो मलेर नत्र भने मिठो हुँदैन। यो देऊ त एकचोटि मलाई। यो अहिले नुन खोर्सानी हालेर मात्र भनिरहेको छु। यो त नुन खोर्सानी, अनि त्यसपछि यसमा चाहिँ चिनी पनि थोरै हाल्यौँ। अब यहाँ थोरै पानी,
किन हाल्नु पर्ने पानी?
पानी हालेर त मिठो हुन्छ त। ओ हो हो, थोरै मात्र हो कि, पानी त भिजाउनलाई मात्र हो कि। अब यो एकदम मिठो हुन्छ है, मिठो।
मैले चाहिँ
तिमी त्यहाँ बसेर ऊ भयो कि छेक्यो।
बाबा त
अब यो चाहिँ म फर्स्ट खाएर हेर्छु है एकचोटि ल, देख्छ कि देख्दैन।
बाबा त
थुक आइसक्यो तिमीहरूलाई। ल खाम।
बाबा त पहिले
बाबा त
अन्त भट्टारी भयो भनेपछि तर
ए
न
थदी मैले उसलाई चाहिँ त्यसमा खै त म हाल्छु। यो चाहिँ सबैलाई गर्नुपर्छ क्या। यो चाहिँ बुवालाई।
मामा हेर्दैछ
म चाहिँ अब आगोमा सुकुटी पोलेर खान लाग्यो। सुकुटी वाउ, यो पोलेर अचार बनाएर खाने म चाहिँ आगोमा। अनि यो चाहिँ अस्ति भैँसीको मासु काटेर अनि राखेको थियो सुकुटी बनाएर, त्यही पोलेर खान आँटिरहेको छु।
बिसी बिसी खाना खान दिन्छु।
यहाँ बोकिरहेको छ छोरीले। अब यहाँ चाहिँ म चाहिँ कुखुरा
थाकेर बा एलो थाकेर बा
यो चाहिँ मासु। ओइ सुर्बिना उता भन्छ भम घाप। ओइ छिटो छिटो।
खुम्बुम बेल्दा जिन
ओ my God, अचार बनाएर खाने भनेको त झन् यो यसरी पोलेर अचार बनाएर खाने। लु जा, मनपर्छ मलाई चाहिँ सुकुटीको चाहिँ।
आउँदै
ल यो चाहिँ हाम्रो चाहिँ लोकल भाले, ए पोथी, लोकल पोथी मारेको लोकल भाले नै हो।
झाडे बिसाइ काटेको मारेको
मारेको
तिनजा भिलुङ
काटेको
काटेको मेरो लागि आमा बुवा मेरो लागि अब भैँसीको मासु खायो, मासु मात्रै भएको भनेर पाँच माले मारेको।
ए ऊ मारेको भन्नु हुँदैन त्यो आमाले चाहिँ त्यसो भन्दैछ मलाई।
बिजी पान्दो जुमाले
मैले चाहिँ
अब जाडोमा तरकारी सुप खानलाई मलाई छोरीले भने
पानी परेको छ, जाडो भयो,
आज चाहिँ हिजोदेखि पानी परिरहेछ अनि त्यही भएर जाडो, एकदम जाडो। अनि आमाले चाहिँ ग्यासमा बनाउनु हुँदो रहेछ, मैले चाहिँ आज चाहिँ लोकल कुखुराको मासु चाहिँ आगोमै बनाउनु है भन्नुभएको थियो। आगोमा घुट्दैछ पट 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 पट। आमाले चाहिँ लोकलको चाहिँ अब कराईभरि झोल हालेर पिउनु पर्छ मलाई फुलुक फुलुक। यहाँ हेर न एउटा हाँसिरहेछ मासु खान पाइयो भन्दै।
यसरी तपाईँ हेर्नु
कहिले खान नपाएको अरे,
आगा
कहिले खान नपाएको अरे।
कहिले खाना नपाएको चाहिँ होइन, जति खाए नि नपुग्ने अरे यो दुईजना चाहिँ। यो दुईजना चाहिँ त्यस्तो छ है, जति मासु खायो झन् त्यति चाहिने। हेर्नु न, अनि यहाँ पनि छ मासु, अनि यिनीहरूलाई त मासै मासु, यहाँ पनि छ मासु।
खाने चाहिँ
अनि आमा चाहिँ मुसुक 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 हाँस्दै पढाउँदै हुनुहुन्छ।
माथि छ खाने चाहिँ थोरै नुन बोले, थोरै नुन बोले बोले थोरै नुन बोले
बत्ती गइरहेछ क्या, मैले चाहिँ यो बत्ती गए पनि अब थोरै भिडियो बनाउँछु भनेर यो मोबाइलकै लाइट बालेर बनाइरहेको छु। हेर्नु न आगोमा बनाएको कस्तो मिठो हुन्छ, स्वादै भिन्नै हुन्छ क्या। माथि रुममा र म पनि देखिन्छ कि खै, राम्रो देखिन्छ कि देखेको रहेछ नि।
त्यो त फेरि मेलगे हेर्ने
छोरी, मेरो छोरी यहाँ सुत्दैछ।
छोरी पातो
आगोमा अलि तातो होस्, आज 2 दिन भयो जाडो भएको, अनि भोलि चाहिँ औँसी हो नि त।
भन्नुले कि
ए भोलि चाहिँ औँसी हो नि त साथीहरू।
एक झापड
अनि ह्याप्पी मदर्स डे सबैजनालाई, आमाको मुख हेर्ने दिनको शुभकामना धेरै धेरै धेरै। अनि म पनि आमाको मुख हेर्नलाई आएको छु। हेर्नु न, मैले आमाको मुख हेरिरहेको छु बिहानदेखि
मुख चाहिँ हेरिरहेको छु। हिजो अस्ति आगोदेखि नै हो।
आएकोदेखि। यिनीहरूले त झन् पहिलादेखि हेरेको हेरै हेरेको हेरै छ। म चाहिँ अस्ति आएदेखि आमालाई हेरेको हेरै छु। अब खुवाउनु पर्छ कि अब उही त्यहाँ बाँधेर आमालाई चाहिँ हात बाँधेर खुवाउनु पर्छ। अब आमा खुवाउने औँसी भन्छ नि त, त्यही भएर म खुवाउनु पर्छ क्या आमालाई चाहिँ भोलि थोरै थोरै खाने चिज मासु पाक्दैछ। हाम्रो चाहिँ अब तेल पनि लाउनु पर्ने छ छोरीलाई, मेरो पुन्टुलाई तेल लाउनु पर्ने छ, जाडो छ, त्यही भएर म आगोमा बसिरहेको छु। जाडो भएरै आगो बालेको आज चाहिँ। अब यतातिर पनि यसरी पानी पर्ने समयमा त दाउरा पनि हुँदैन खासै, अनि दाउरा चाहिँ नभएपछि ग्यास बाल्नुपर्छ नि त, त्यही भएर हो। झरीको महिनामा चाहिँ गाह्रो हुन्छ दाउराले गर्दाखेरि। गुड मर्निङ साथीहरू। अनि आज चाहिँ आमाको मुख हेर्ने दिन पनि हो। अनि हिजो रात परेर हिजोको भिडियो चाहिँ मेरो इन्ड नै भएको थिएन, बत्ती लाइन गएर, त्यही भएर मैले चाहिँ आज इन्ड गर्नको लागि बिहान उठेर आमा चाहिँ औँसीको लागि यहाँ रोटी पोल्दै हुनुहुन्छ, भर्खरै पोल्नु भएको बिहानै।
मम्मी मिठो झऱ्यो।
खतरा पोल्नुहुन्छ, मैले चाहिँ आउँदैन, हातले आउन त आउँछ, सानो छ मेरो चाहिँ हात हुँदैन कि अस्तिको जस्तो, अस्ति भने नि मैले बोतलले पोल्नुपर्छ, त्यही भएर। अनि औँसीको भिडियो, आजको औँसीको भिडियो चाहिँ भोलि बिहानै आउनेछ साथीहरू, हेर्नु होला सबैजनाले।
अनि आज चाहिँ यस्तै भयो भिडियो। आजको पनि फुल वाच गर्नुभएकोमा thank you so much. अनि छोरी चाहिँ माथि खेलिरहेको छ बिहानदेखि, रोको रोइ रोको रोइ बिहानै उठाउँछ कि उसले चाहिँ। जाडोमा झन् पानी परेर चिसो भइरहेछ, जाडो महिना जस्तै लागिरहेछ। अनि त्यतातिर पनि पानी परेको होला। अनि तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला, कमेन्ट पनि गर्नुहोला। अनि सबैजनालाई ह्याप्पी मदर्स डे, आमाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना सबैजनालाई भन्दै म चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद, बाई बाई।